म भूतपूर्व सैनिक सङ्गठनका सभापति सुबेदार धनबहादुर राई मालबस्तीबाट। हामीले विशेष गरेर दुईटा समस्या लिएर चाहिँ हामी Gorubathan block office, BDO office, पन्चायत समिति अफिस सभापति, गोरुबथान पुलिस स्टेसन ओसी र ग्राम पन्चायत प्रधानलाई हामीले समस्याको समाधानको केही ज्ञापन बुझाएर आएका छौँ र त्यस समस्याको के हो भन्ने कुरो चाहिँ हाम्रो सङ्गठनको क्लर्क हाम्रो पुरन मगरज्यूले भन्नुहुन्छ।
माल बस्ती भूतपूर्व सैनिक सङ्गठनले गोरुबथान बिडिओ, पन्चायत समिति चेयरम्यान सर सूर्यमणि राई, गोरुबथान पन्चायत ग्राम पन्चायत प्रधान निमा तामाङज्यू अनि गोरुबथान थाना ओसीलाई हामीले ज्ञापन बुझाएको थियौँ। र गोरुबथानको क्षेत्रहरूमा विशेष गरी मालबस्ती एउटा महत्त्वपूर्ण क्षेत्र हो, जहाँ गोरुबथान ब्लककै सबैवटा अफिस रहेको छ। चाहे बिडिओ अफिस होस्, बिएलआर होस्, कोर्ट छ यहाँ, यहीँ बिएडिपी हल छ, यहीँ भेटनेरी छ, यहीँ ठुलो प्लेग्राउन्ड छ, यहीँ 5वटा इङ्ग्लिस स्कुलहरू रहेको छ। र मालबस्तीमै तपाईँको हायर सेकेन्ड्री स्कुल छ, प्राइमेरी स्कुल छ, दुईवटा ठुलो ठुलो चर्चहरू छ, सेरिकल्चर यहीँ छ। र यो ठाउँ एकदमै भिड हुने जग्गा हो, जहाँ दैनिक रूपमा लाखौँ सङ्ख्यामा मानिसहरू आवजावत गरिरहन्छ र हजारौँ सङ्ख्यामा गाडी, स्कुटर, टु विलरहरू हिँडिबस्छन्। र पहिलो समस्या हामीले के देख्थ्यौँ भने गोरुबथान बिडिओ अनि चेयरम्यान सूर्यमणि राई, गोरुबथान पन्चायत समिति अनि श्री निमा तामाङ प्रधान गोरुबथान नुमान, उहाँहरूलाई एउटा ज्ञापन बुझाएको थियौँ, जसको विषय रहेको थियो स्ट्रिट लाइट। मालबस्ती क्षेत्रमा विगत 7-8 महिना भयो लाइटहरू एकदमै जलेको थिएन। स्ट्रिट लाइट नजल्नाले गर्दाखेरि यहाँको जनसाधारणलाई, पब्लिकलाई अत्यन्त नै असुविस्ता भइरहेको थियो। जस्तै विद्यार्थी नानीहरू धेरै बसोबासो गर्ने गर्छ यहाँनिर र उनीहरू ट्युसन पढेर फर्कँदा या स्कुलबाटै कोही बेला फर्कँदा या दोकानहरू जाँदाखेरि जुन अन्धकारको कारणले असुविस्ताहरू भइरहेको छ, त्यो असुविस्तालाई हामीले हेऱ्यौँ। साथसाथै जब ट्युसनबाट फर्किन्छ या दोकानहरूबाट फर्किँदाखेरि अन्धकार, बाटोहरू अँध्यारो भएको कारणले गर्दाखेरि चाहिँ कुकुरहरू जति पनि यो स्ट्रिट डग्सहरू छन् त्यसले टोक्ने र झम्टिने त्यो एउटा समस्या भएको छ। अर्को समस्या के छ भनेदेखिलाई यो स्ट्रिट लाइट नभएको कारणले गर्दाखेरि अन्धकार छ बाटोहरू र त्यसमा धेरै असामाजिक गतिविधिहरू पनि भइरहेको हामीले देखिरहेका छौँ। त्यसैले गर्दाखेरि हामीले यो तिनैजना हाम्रा गोरुबथान ब्लकका बिडिओ, हाम्रो चेयरम्यान सूर्यमणि सर, साथै प्रधान गोरुबथान वानका जिपी प्रधानका निमाज्यूलाई हामीले यो ज्ञापन पठाएको थियौँ। स्ट्रिट लाइट चाहिँ हाम्रो निम्ति मालबस्तीमा चाँडै नै जडन हुनुपर्छ। प्रत्येक गल्ली, प्रत्येक मोड र प्रत्येक बाटोमा स्ट्रिट लाइट हुनुपर्छ ज्ञापन गरेको थियौँ। र दोस्रो हाम्रो एउटा ज्ञापन थियो, त्यो थियो यो गोरुबथान क्षेत्रको मालबस्ती क्षेत्रमा यो अनवान्टेड रोड साइड पार्किङ, जति पनि यो रोडको मूल बाटोको किनारामा रोड पार्किङ गरिन्छ, चाहे त्यो स्कुटर होस्, चाहे त्यो बाइक होस्, चाहे त्यो गाडी नै फोर विलर होस्, जहाँ आयो त्यहीँ राखिएको छ। र त्यो समस्यालाई पनि हामीले प्रधान, पञ्चायतको प्रधान अनि ओसी, गोरुबथान ओसीलाई हामीले सुम्पेको छौँ ज्ञापन पत्र मार्फतबाटै कि यहाँनिर नानीहरू विशेषली बिहान 8 बजीदेखि लिएर 9, 9:30सम्म एकदमै भिड रहने गर्छ। नानीहरू आउनु जानु, स्कुल आउनु स्कुल जानु र गोरुबथानबाट पनि मालबस्तीबाट पनि अन्य ठाउँहरू जति पनि काम गर्नु जान्छन्, जस्तै अब हस्पिटल भयो, थाना भयो, कलेजमा काम गर्ने जानेहरू हुन्छ या बजार जाने र इमर्जेन्सी हस्पिटल जाने धेरै समस्या भइरहेका छन् र यो चिजलाई हामीले लिएको छौँ। साथै जुन चाहिँ तिनवटा चोक छ, एउटा धर्मशाला भयो, एउटा यहाँ हाम्रो जुद्धवीर हायर सेकेन्डरी स्कुल र प्राइमेरी स्कुलको वाइ जङ्सन त्यो भयो, र एउटा भयो हाम्रो यहाँ ब्रिटिस गोला भन्ने हामी भनिन्छ जुन चाहिँ पिएचई अफिसको छेउमा। यो तिनवटा चोकमा चाहिँ पुलिस प्रशासनले पनि है, डिपार्टमेन्टले एउटा एउटा ट्राफिक को निम्ति है, सही ट्राफिक कन्भेन्सको निम्ति उहाँहरूले पनि एउटा एउटा कन्स्टेबल या एउटा एउटा सिभिक भोलिन्टियर राखिदिए अति नै उत्तम हुन्छ। विषयमा चाहिँ हामीले ज्ञापन चढाएका छौँ र आज हामी माल बस्ती भूतपूर्व सैनिक सङ्गठनको पक्षबाट यो दुईवटा जुन चाहिँ समस्याहरू थियो, यो केवल माल बस्ती भूतपूर्व सैनिक सङ्गठनले झेल्दै आएको मात्र होइन, सम्पूर्ण मालबस्तीवासीले नै झेल्दै आएको समस्या हो र यो समस्याको चाँडै नै समाधान हुन्छ भन्ने हामीले आशा राखेका छौँ। र हामीले चारैवटा हाम्रो गोरुबथान ब्लकका बिडिओ साहब, हाम्रो पञ्चायत समितिका चेयरम्यान सर सूर्यमणि सर, गोरुबथान वानका ग्राम पन्चायत प्रधान सर श्री निमा तामाङ, साथै हाम्रो गोरुबथान प्रहरी विभाग पुलिस स्टेसनका ओसीसँग हामीले कुरा गऱ्यौँ, उहाँसँग भेटेर यो ज्ञापन चढाएका थियौँ र हामीलाई पूर्ण आशा छ यो हाम्रो समस्या जुन चाहिँ यो पब्लिकको समस्या चाहिँ समस्याको समाधान हुन्छ भन्ने हामी पूर्ण विश्वास राखेका छौँ।